दर्शकबिन नमस्कार, म प्रकाश लामा। यहाँ चाहिँ अलिकति वाद विवाद भइरहेछ, यहाँ गाडी ठोकेको जस्तो अवस्था छ। यहाँ एकछिन हामी अनुसन्धान गर्दैछौँ र ट्राफिक सरलाई पनि मैले बोलाइसकेको छ। अब हल्ला खल्ला भइरहेछ, तपाईँहरू धेरै हल्ला नगर्नुहोस्। मैले ट्राफिकले बोलाएको छ, समस्या सावधान हुन्छ, झगडा गर्नु हुँदैन है हजुर। ऊ ठ्याक्कै ट्राफिक सर पनि आइसक्नुभयो। अब ट्राफिक सरले जे गर्नुहुन्छ,
समस्याको समाधान भइहाल्छ नि, झगडा गरेर काम छैन।
त्यहाँ यस्तै ट्याक्सी रोकिरहेको थिएँ म यता आएँ होइन, मैले लडेँ होइन क्या।
गल्ती तपाईँ स्वीकार्नु पऱ्यो, त्यति मात्र भनेको के तपाईँलाई मैले।
हो, सुन्नु न,
तपाईँ पहिला
होइन ठिक छ। यहाँ पछाडि त ढालाम छोएको उहाँले के।
मैले अब जे भने त्यो गर्नु न, कुरो छँदैछ नि। ल कागजपत्र ल्याउनुहोस् न पहिला, ठिक छ त कुरो।
सुन्छ भनेर थाहा हुँदा हुँदै
दुईजना एकजना गल्ती एकजना गरेर दुईजना कडाभन्दा कडा कराउने गर्नुपर्छ।
ए दिदी, मैले अगाडिबाट ठोक्नु हुन्थ्यो त पछाडिबाट तपाईँले सुन्नु भएको छ त म कसरी गरौँ?
नभए यो प्रकाश लामाले गर्छ फेरि कारवाही। धेरै नबोल भाइ तिमी पनि, अनि सर दुईजना धेरै बोल्ने गल्ती गर्ने बेला दुईजनाले गल्ती गर्छ, अनि अहिले आएर चाहिँ के अरे मेरो गल्ती छैन, मेरो गल्ती छैन भन्छ।
गाडीको भयो नि त, बाइकको
त्यसो गरेर कहिले हुन्छ? दुईजनाको चिट मजाले काट्नुपर्छ।
गाडी पास आएको।
कता गयो यो भाइ? लाइसेन्स बिल पनि निकाल्न गएको हो? कहाँ हो भाइ?
तपाईँको रोकिरहेको थियो अनि सोरेर लग्यो क्या त्यसले,
त्यही त भनेको, म रोकिरहेको त ऊ आफै अगाडि बढायो, अझ मलाई पो कराउँछ। अब ट्याक्सी छ त मेरो पछाडिको भाग मैले ढालामा छोयो, मैले अगाडिबाट उसको छोएको हो र भने उसले आफै छोएर गएको हो नि।
उसले आफैले सोरेर गएको जसलाई। हो त्यही भन्नु न अनि
त्यो कुरा भन्नु नि तपाईँहरू पनि, मलाई अब एक्लै उसले पेलिहाल्छ नि।
होइन भनेको यहाँ त्यही त कस्तो हिसाबले छोएर सोरेर गयो। अब
त्यही भन्नु चाहिँ
तपाईँको यहीँ थियो गाडी, यहीँ रोकिरहेको थियो, मैले त देखेँ नै है, पछि तपाईँहरू बाँच्दाखेरि पो हेरेर आएको म त।
म रोकिरहेको थिएँ त्यहाँ ट्याक्सी रोकिरहेको थियो होइन, मैले त्यहाँ ट्याक्सी रोकिरहेको थियो होइन, ट्याक्सी रोकिरहेको थियो। अनि तपाईँको मैले यता आएँ, उसले पछाडि भागबाट उसले छुयो।
अब यस्तो रहेछ सर, उहाँको गाडी यहाँ रोकिराख्नु भएको रहेछ, उहाँले यहाँ आउँदाखेरि लुकिङ ग्लास उठाएर यता आउनु भएको रहेछ। अब भनेपछि अब उहाँले यहाँ रोक्नु नमिल्ने ठाउँमा रोकेर बस्यो होइन, अब रोक्नु नपाउने ठाउँमा रोकेर बस्नुभयो।
यसलाई पहिला कागजपत्र ल्याउनु ल सुन्नुहोस्,
अब उहाँले फेरि सोरेर आउनुभयो
यस्तो भएको थियो, साइडमा ट्याक्सी रोकिरहेको थियो, हरन दिइरहेको थिएँ, गाडी रोकिरहेको थियो, तपाईँ रोकिराख्नु भएको थियो, म त रोकेको थिएन, गाडी मात्रै रोकिरहेको
भएन, उहाँ चाहिँ रोकेर राख्नु भएको छ। उहाँले चाहिँ आउँदाखेरि यो लुकिङ ग्लास उठाउनु भएको रहेछ, छुवाउनु भएको रहेछ, उहाँले रोकेर राख्नु भएको रहेछ।
उहाँ आउँदै उहाँले रोकेर राखेर
आएको होइन, रोकिराखेको,
अब पछाडि भाग ढालामा छुइदिनु त हो, अब ढालामा कसरी म गर्नु के अनि भन्नु त?
रोकिराखेको रहेछ।
हरन दिँदाखेरि हजुरले हेर्न सक्नु हुँदैन। मैले रोकिरहेको थिएँ गाडी, तपाईँ हुँदाएर ल्याउनु भयो नि त, त्यो हो नि त।
ए दाइ हुँदा होइन, यस्तो काम
मैले त
हरन
यहाँ लाचको पनि स्पिड छैन गाडी।
हरन दिएको थिएँ नि त, साइडमा बसिरहेको छ मान्छे, बसिरहेको छ
मलाई तिमी धेरै नगराउनु, यहाँ समस्या समाधान भइहाल्छ।
अनि ठ्याक्कै म यहीँ बसिरहेको छु, हेरिरहेको छु, ठ्याक्कै च्यापिहाल्नु भयो।
सबैजना यहाँ समस्या समाधान गरेको लागि तपाईँहरूको लागि भनेर यहाँ ट्राफिक सरहरू सबैजना आउनु भएको छ।
पख भन्दा भन्दा हात दिँदा दिँदा तपाईँले ठ्याक्कै च्यापिहाल्नु
किन झगडा गर्नु भएको? झगडा गरेर
हात दिँदा दिँदा पनि
भयो,
समस्या समाधान हुन्छ?
आइहाल्छ त्यसरी।
सुन्नु न, यहाँ
सुन त भाइ, तिमी चुप लाग
च्यापिहाल्नु, ठ्याक्कै च्यापिहाल्नु भयो।
मान्छेहरूले पनि हेरिरहेको छ, पब्लिकलाई पनि सोध्नु
बहिनी, तिमी चुप लाग।
हेरिरहेको छु अनि हेरिरहेको छु त, हेरेरै भनेको
न, सोध्नु न।
भइहाल्यो नि, अब त्यो समस्या समाधान भइहाल्छ नि।
उसलाई
म यहीँ बसिरहेको छु, पख पख भन्दा भन्दा च्यापेर स्वाट्टै लानु भइहाल्यो क्या।
ए बा, च्यापेर कसरी स्वाट्टै लानु हो?
कसरी छुयो त त्यो? ल भन्नु नि त। ल हामीले त हाम्रो गाडी ठोक्न लाग्दैन होला नि, हामीले त ठोक्न लाग्दैन होला नि भन्नु त।
मैले छोएको भए त मेरो पछाडि छुन्थ्यो दिदी। सुन्नु न, मैले त्यसरी पेले भए त पछाडिबाट छुन्थ्यो
हरन दिँदैछ, तपाईँ त्यहाँ
झगडा
त्यो मेरो।
च्याप्दै च्यापेर स्वाट्टै लगाएर अनि उठाइदिनु त अनि।
काम गरेको छैन। अब क्षतिपूर्ति के हो कसो हो यो भइहाल्छ नि।
ल ठिक छ, अब
भनेपछि टर्निङ नपुगेर गाडी के अरे छुयो।
म त रोकिरहेको थिएँ हजुर, यो गाडी चाहिँ तपाईँको कार रोकिरहेको भएर यो गाडी रोकिरहेको छ होइन, यताबाट आयो, म यता बिस्तारो गइरहेको थिएँ, साइडमा बाइक थियो, हरन दिइरहेको थिएँ, उहाँलाई हरन दिएँ मैले, रोक्नु भएन, आउनुभयो, म त्यहाँ अड्किरहेँ झन्, अनि घुसाएर अनि लुकिङ ग्लास भयो, राहुल सुवाल
हो त्यही हो दिदी।
ए अब त्यस्तो, अब त्यो समस्या समाधान हुन्छ, झगडा गरेर काम छैन।
होइन, झगडा गरेर त कामै छैन अब।
4 4 काजो घरै म गाडी पार्क गर्न डबल हेलमेट र एउटा यो गरिदिनुहोस्, यो कभर मात्रै भनेको छु, एउटा कभर गरिदिनुहोस् भयो।
ल अब कुरो मिलिसक्यो। अब उहाँले बेहोर्नुपर्ने कुराहरू पनि कसले कसको के गल्ती छ त्यो सबै कुरा भइहाल्यो। अब हल्ला नगर्ने, अब झगडा नगर्ने, अब सबैजना हल्ला गरेर हुन्छ। अब ल भयो भयो ल सर, ल भयो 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 तपाईँको अब यो फेरिदिने कुरा भइहाल्यो, समस्या समाधान भइहाल्यो। झगडा गरेर कुरा हुन्छ र अनि ल ल ल तपाईँ पनि जानु, ल ल भयो भयो भयो। अब ल सबैजना छिटमा भयो नि त, अब कुरा मिल्यो होइन त।